सम्पूर्णलाई नमस्ते है। हामीहरूले दुई तिन हिजो मात्रै जुन एउटा भिडियो पब्लिस गरेका थियौँ ईटहरीमा बस्नुहुने मन्दिरा कार्कीको बारेमा, जसको चाहिँ अनुहार चुस्त दुरुस्त सरिता लामिछाने जस्तै देखिन्छ भनेर हामीले जुन भिडियो अपलोड गरेका थियौँ, त्यो भिडियोमा धेरै भ्युज आएर धेरै कमेन्टहरू यहाँहरूले एकदमै धेरै मन पराउनु भएको थियो र आज उहाँसँग फेरि हाम्रो दोस्रो अन्तर्वार्ता लिने मौका जुर्यो है। फेरि पनि स्वागत छ तपाईँलाई। कस्तो फिल भयो त तपाईँलाई त्यो भिडियो पब्लिस भइसकिसकेपछि आफूलाई कस्तो फिल भयो, अलिकति बताइदिनुहोस् न आफ्नो अनुभव पनि।
अब रमाइलो लागिरहेको छ भएकोमा।
रमाइलो लागिरहेछ है।
हजुर।
अनि अहिले चाहिँ कस्तो दिनहरू यो कस्तो तरिकाले बित्दैछ, त्यो पछाडि चाहिँ कसरी बित्दैछ दिनहरू चाहिँ?
त्यत्तिकै अब घरमै के के गरेर दिनहरू त्यत्तिकै बितिरहेको छ, घरकै काममा व्यस्त भएर।
घरकै काममा व्यस्त हुनुहुन्छ होइन,
हजुर।
त्यसरी नै बित्दैछ। नानीहरूलाई बोर्डिङ पुर्याउने होइन, घरको काम गर्ने, त्यसरी नै बित्दैछ है।
हजुर। हजुर।
अनि अब धेरैजनाले चाहिँ कमेन्टमा जस्तो अब उहाँको नम्बर पनि दिइस्यो, हामीहरू चाहिँ उहाँसँग चाहिँ सम्पर्क गर्न चाहन्छौँ र हामीहरू चाहिँ एउटा गानाहरूमा अथवा कुनै टेलिसिरियलहरूमा चाहिँ हामी उहाँलाई पनि एउटा मौका दिन्छौँ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। अनि मलाई चाहिँ अब एउटा जस्तो हजुरको अब त्यहाँ नम्बरहरू हामीहरूले छोडिँदाखेरि जस्तै तपाईँलाई मन पराउनु हुने, तपाईँलाई माया गर्नुहुने मानिसहरूको लागि चाहिँ कस्तो हुन्छ त त्यो चाहिँ?
हुन्छ, नम्बरतिर अब उहाँहरू सबैजनाले सम्पर्क गर्नुहुन्छ।
तपाईँलाई जे होस् अब नम्बर दिएर त्यो चिज उहाँहरूले चाहिँ सम्पर्क गर्दाखेरि एउटा राम्रो हुन्छ।
हजुर। हजुर।
त्यसको लागि त्यसमा केही डिफ्रेन्ट त छैन नि त हजुरको?
छैन।
अनि अरू विषयमा केही तपाईँ अलिकति अन्त्यमा केही भन्नुहुन्छ अरू?
अन्त्यमा अब सोचेकै थिइनँ होइन, पिकनिक जाँदाखेरि अब उहाँ हजुरसँग भेट भयो, त्यस पछाडि अब हजुरले भिडियो अन्तर्वार्तामा आउनु भन्नुभयो, त्यसपछि भेट भयो, त्यही हो।
हजुर।
बन्द गरिदिउँ।
त्यसरी अब एउटा चाहिँ आकस्मिक रूपमा चाहिँ अब त्यहाँ एउटा पिकनिक स्पोटमा एउटा भेट भयो र भेटको अन्तरलाई चाहिँ अब यहाँसम्म निरन्तरता भयो, प्लस एउटा अन्तर्वार्ता पनि भयो र त्यो अन्तर्वार्ता चाहिँ एउटा भाइरल पनि भयो र सबैजनाले रुचाउनु भयो। त्यसको लागि तपाईँले पनि हामीहरूलाई जुन समय दिनुभयो, जुन मौका दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद हजुरलाई पनि यत्रो टाइम हजुरले दिएकोमा होइन, खोज्दै आइसकेकोमा, त्यसपछि अब हाम्रो पनि यो भिडियोहरू अब भाइरल भयो भने होइन, त्यसको लागि पनि अब म एकदम खुसी छु, भन्न चाहन्छु।
ल हुन्छ। ल अब चाहिँ हामी उहाँको कमेन्ट बक्समा तल उहाँको नम्बर पनि छोडिदिन्छौँ र यदि अब तपाईँहरूले चाहिँ जुन कमेन्ट गर्नुभएको छ उहाँको लागि चाहिँ त्यो चिजहरू पनि तपाईँहरूले प्राप्त गर्नुहुनेछ र हामी पनि उहाँको नम्बरहरू तपाईँहरूलाई छोडिदिन्छौँ र तपाईँहरू चाहिँ कुनै उहाँलाई चाहिँ अब अन्तर्वार्ताको लागि पनि तपाईँहरूले समय मिलाउन सक्नुहुनेछ र कुनै म्युजिक भिडियो अथवा कुनै टेलिसिरियल अथवा फिल्महरूको लागि पनि तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ समयको लागि गर्न सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँहरूले चाहिँ उहाँसँग सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई कमेन्ट बिलोमा चाहिँ उहाँको नम्बर छोडिदिन्छौँ र तपाईँहरू सबैले आफ्नै सम्झेर चाहिँ अब हाम्रो आफ्नै चेली, तपाईँहरू हाम्रो आफ्नै चेलीलाई चाहिँ अगाडि बढाऊँ भन्ने कुरा हो। तपाईँहरू सबैले यसमा सपोर्ट गरिदिनु होला। मेरो पनि भनाइ यही छ है त। हस्, धन्यवाद यति समयको लागि।